दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। म समाचारहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। स्थानीय तहको बजेटमा ढुला सुस्ती, 23 पालिकासँग सङ्घीय सरकारले माग्यो स्पष्टीकरण। सरकारले विपन्न नागरिकलाई पीडा मात्रै दिने काम गरेको विपक्षी राष्ट्रिय सभाका सांसदहरूको भनाई। दुई तिहाईको आडमा सरकारले मनपरी गर्न खोजेको एमालेका प्रभावशाली नेता युवराज ग्यावालीको भनाई। सांसदीय शासन असफल भयो, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यक भएको वामदेव गौतमको भनाई। नेकपा एमाले सोही विचार र महान उद्देश्य बोकेको पार्टी भएको केपी शर्मा ओलीको टिप्पणी। बालेन सरकारको जब्बर टिम मन्त्रीमाथि नै र्याख र्याक्ती, भ्रष्टहरूलाई त खरानी नै पारेर छाड्ने। मालपोतका नासु मृत्यु भएपछि भ्रष्टाचारी भए ठहर। पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचारको मुद्दा के भयो त फैसला, यसबारे पनि विशेष रिपोर्ट। मन्त्री फर्ने फेर्ने हल्लाबीच के के छ राष्ट्रिय स्वतन्त्र पार्टीको तरङ्ग, यसबारे महत्त्वपूर्ण जानकारी। बालेनको हुटुटी भ्रष्टाचारी ठेगाना लगाएर बिचौलियाविहीन सिंहदरबार 100 सूची के के भए काम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनको क्रेज नयाँ उचाइ, चितवनको रिसोर्टमा प्रधानमन्त्री बसेको कोठा बन्यो प्राइम मिनिस्टर्स रुम। विवादास्पद व्यवसायी अजय सुमर्गी छानबिनको दायरामा, नेपाली पैसा विदेशमा घुमाएर पुनः नेपाल भित्राएको आशंका। अभिषेक गिरीको आपराधिक धन्दा कारागारभित्र असुली आतंकदेखि नेपाली काङ्ग्रेसका यी नेताहरूको कस्तो छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। सरकारको 100 दिनको समीक्षा कस्तो गर्यो त जताततै सरकारकै चर्चा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारका फाइल मिनेट मिनेटमा खोलिराखेका छन्। यसैबीच टेरामक्स प्राविधिक खरिद प्रकरणमा पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा हेर्दा हेर्दैमा राखेर आज पनि सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासमा सुनवाई हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्राविधि खरिदबारे निर्णय गरेको आरोप लागेको छ। श्वेत प्रकृतिको नेपाल दूरसञ्चार प्राधिकरणमाथि उनले बजेट तथा कार्यक्रम स्वीकृतको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय समेत गरेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानुनी पूर्वाधार तयार नभएको अवस्थामा टेरामक्स लागू गर्न खोजेको आरोप समेत लागेको छ। दर्शकबिन, यता रुसी सेनामा कार्यरत 127 जना नेपाली मारिएको खुलासा भएको छ। 90 जना अझै बेपत्ता छन्। बेपत्ता नागरिकबारे रुसी राजदूतसँग परराष्ट्र मन्त्री खनालले चासो देखाएका हुन्। रुस युक्रेन युद्धका क्रममा रुसी सेनामा कार्यरत 127 नेपालीको मृत्यु भइसकेको छ। 90 नेपाली अझै बेपत्ता छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार यो पछिल्लो तथ्याङ्क ठूलो सङ्ख्यामा आफ्ना नागरिक अझै बेपत्ता रहेको प्रति परराष्ट्र मन्त्री शिशिर खनालले मङ्गलबार नेपालका लागि रुसी राजदूत अलेक्सी भ्लादिमिर भिच सुरोभाचोकसँग गम्भीर चासो राखेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार नेपालका लागि नवनियुक्त राजदूत अलेक्सी मङ्गलबार शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालय पुगेका थिए। सम्बन्ध स्रोतका अनुसार परराष्ट्र मन्त्री खनालले परम्परागत सम्झौता भएका मुलुकहरू भारत र बेलायतमा बाहेक नेपाली नागरिकहरूलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नीति नेपाल सरकारको नरहेको राजदूत अरोक्सलाई भनेका थिए। युद्धमा मारिएका नेपालीको शव नेपाल पठाउन, नेपालीलाई सेनामा भर्ती नगर्न र मृतकलाई मृतकका परिवारलाई क्षतिपूर्ति दिन तथा बेपत्ता भएका नेपालीहरूको अवस्था यकिन गरेर परिवारजनलाई जानकारी गराउन पनि खन्नालले कूटनीतिक भाषाशैलीमा राजदूतलाई भनेको बताइएको छ। रुसी राजदूतले यी विषयमा रुस सरकारलाई जानकारी गराउने जवाफ दिएका छन्। दर्शकबिन, यसैबीच यता 38 जना नेता कार्यकर्ताले नेत्रविक्रम चन्द विप्लवको पार्टी छाडेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी कास्कीका 38 जना नेता कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। मंगलबार उक्त विज्ञप्ति मार्फत उनीहरूले पार्टीमा करिब 13 वर्षदेखि विभिन्न तहमा रहेर जिम्मेवारी निर्वाह गरेको, जेल हिरासतदेखि सडक आन्दोलनसम्ममा सक्रिय भूमिका खेलेको उल्लेख गर्दै अहिलेको राजनैतिक परिस्थितिमा पार्टीको कार्यदिशा र नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले विगत 13 वर्षमा पार्टीले अपेक्षित राजनीतिक उपलब्धि हासिल गर्न नसकेको, रणनीतिक संयुक्त मोर्चा तथा समाजवादी मोर्चा मार्फत वाम सहकार्यको प्रयास भए पनि त्यसले ठोस निष्कर्ष दिन नसकेको र अन्तत पार्टी ती मोर्चाबाट बाहिरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री फेर्ने हल्ला चलेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनले पार्टीभित्र एकता भन्दा पनि संशय पैदा गराएको आरोप लागेको छ। असार 7 देखि 12मा सम्पन्न महाधिवेशनमा सर्वसम्मत नेतृत्व छनौट गर्ने प्रयास असफल भएपछि चुनावी प्रतिस्पर्धा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन एकता महाधिवेशन पनि भएकाले सबैले चासोपूर्वक हेरेका थिए। तर केन्द्रीय सदस्य समिति सदस्य निर्वाचनमा समायोजन प्रक्रियाबाट आएका उम्मेद्वारहरूले अत्याधिक मत प्राप्त गरेपछि पदाधिकारीमा आकांक्षी ह्वात्तै बढेको थियो। सभापति पदका लागि बालेनको प्रस्तावमा रवि लामिछाने सर्वसम्मत निर्वाचित भएका थिए। वरिष्ठ नेतामा बालेन्द्र शाह नै रहने निश्चित छ। उनकै लागि विधानमा वरिष्ठ नेता राख्ने व्यवस्थापन समेत गरिएको छ। 2 उपसभापति, 1 महामन्त्री र 3 महामन्त्री गरी 6 पदमा भएको निर्वाचनमा 26 जनाले उम्मेदवारी दर्ता दिएका थिए। पुरुषतर्फ 1 उपसभापति पदमा डाक्टर स्वर्णिम वाग्ले विरुद्ध कसैको उम्मेदवारी नपरेकाले उनी निर्विरोध निर्वाचित पनि भएका थिए। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब निकै जोडतोडले मन्त्री फेर्ने पनि हल्ला चर्किएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। क्रियाशील सदस्यता अध्यापिक नगर्ने अडानसहित प्रदेश भेला गरिरहेको नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षीय भेलाकै प्रमुख अतिथि किशोर सिंह राठौरले आफूले क्रियाशील अध्यापिक गर्ने र अरूलाई पनि अध्यापिक गर्न आह्वान गरेपछि यो अभिव्यक्तिको संस्थापन इतर पक्षभित्र तरङ्ग ल्याएको छ। दाङको लमहीमा मंगलबार देउवा कोइराला पक्षले संयुक्त रूपमा प्रदेश भेला गरेका थिए। उक्त भेलाको प्रमुख अतिथि थिए पूर्व सहमहामन्त्री किशोर सिंह राठौर। राठौरले आफूले क्रियाशील सदस्यता अध्यापिक गर्ने र आफूलाई सम्पर्क गरिरहेका नेता कार्यकर्तालाई पनि अध्यापिक गर्न भनेको कुरा मञ्चबाटै भनिदिएपछि कार्यक्रममा सहभागी रहेका कतिपय नेता कार्यकर्ता अचम्ममा परेका थिए। एकजना कार्यकर्ताले त राठौर बोलिरहेको बेला बीचमै बोलेका थिए, उनलाई रोल्पामा किन 60% महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनका पक्षमा उभिए, हाम्रा पक्षमा उभिएनन् त भनेर उल्टै राठौरले प्रतिप्रश्न समेत गरेका थिए। उनको यो अभिव्यक्तिले दर्शक महानुभावहरू काङ्ग्रेस फुटाउने नेताहरूको निकै यति बेला लज्जास्पद अवस्था देखिएको छ। देउबा पक्षको भेलामा राठौरले सिधै म क्रियाशील अध्यापिक गर्छु, अर्को पार्टी खोल्न आँट हुनेले खोले हुन्छ भनेर चुनौती समेत दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता बालेनको केरेजको नयाँ उचाइ चुमिएको छ। चितवनको रिसोर्टमा प्रधानमन्त्री बसेको कोठा प्राइम मिनिस्टर्स रुम बनेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन आइपुगेका प्रधानमन्त्री बालेन्द्र शाहको बसाइलाई लिएर स्थानीय एउटा रिसोर्ट एकाएक सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चाको केन्द्र बनेको छ। चितवनको कालिका नगरपालिका 9 शक्तिखोर स्थित नवनिर्मित लटौती सेन्चुरी रिसोर्टले।